म 12 वर्षको हुँदा चाहिँ मेरो आमा बित्नुभयो। केटालाई चाहिँ मन पर्यो भने केटी अनि त्यसो तानेर ल्याउने चलन थियो। अनि मलाई चाहिँ तानेर ल्याएको हो अङ्कलले। मेरो शरीरमा पनि त्यस्तै समस्या थियो। मेरो नानीहरूको दिमागमा असर पर्छ भनेर म बाहिर खेतमा गएर रुन्थेँ, ताकि मेरो आँसु चाहिँ म नानीहरूको अगाडि म देखाउँदिनँ थिएँ। सानो घर छ अनि सङ्गति अब हुन्थ्यो होइन हाम्रो घरमा, सबैको घरमा। अब सङ्गति गर्ने ठाउँ पनि थिएन। अनि म प्रभुसँग रुन्थेँ, प्रभु मलाई सुन्दर घर मलाई तपाईँले दिनुहोस्। मेरा छोराछोरीलाई दुःख गरेर पढाएँ। त्यतिखेर म मेरो सुनिता छोरी अहिले नगरपालिकामा सचिवको काम गर्दैछ। चर्च जान चाहिँ कहिले मैले छोडिनँ। अब त इस्युमा लागिस्, अब तँलाई त माथिबाट चामलहरू बोरा बोरा झर्छन्, पैसाहरू बोरा बोरा झर्छ, तैँले केही काम गर्नु पर्दैन भनेर त्यस्तो दबाब दिनुहुन्थ्यो होइन। सिकुवाबाट सुरु गरेको हो सङ्गति।
हो।
अहिले त्यहाँदेखि त्यही हामीले एउटा छाप्रो हालेर पनि सङ्गति गऱ्यौँ।
बिलिभर्स मिडिया हेरेर बस्नुहुने सबै सबै दर्शक महानुभावहरू जय मसीह। आज फेरि हामी अर्को नयाँ एपिसोडमा छौँ र आज अर्को नयाँ एपिसोडमा अर्को आदरणीय अतिथि मेरो सामु हुनुहुन्छ। आज हामी यस बिलिभर्स मिडियामा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ र उहाँहरूको जीवन गवाही सुन्छौँ। त्यसै क्रममा आज मेरो सामुमा आदरणीय अतिथि हुनुहुन्छ दुवागढी बिलिभर्स इस्टर्न चर्चको आदरणीय सदस्य आदरणीय आन्टी मोतिमाया सोरेन। लामो समयदेखि प्रभुको राज्यमा हुनुहुन्छ र प्रभुका कार्यहरू गर्दै एउटा असल विश्वासी चर्चको असल आमा दिदीबहिनी भएर चर्चलाई अगाडि बढाइराख्नु भएको छ, चर्चलाई सहायता गर्नुहुन्छ। आदरणीय आन्टीसँग अब हामी कुराकानी गर्नेछौँ र उहाँको जीवन गवाही सुन्नेछौँ। जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
आरामै छु।
सर्वप्रथम त बिलिभर्स मिडिया यो युट्युब च्यानलमा हामी तपाईँसँग आज कुराकानी गर्दैछौँ र तपाईँलाई सबैभन्दा पहिले त मैले स्वागत गरेँ। विशेषतः आन्टी हामी जीवन गवाहीहरू सुन्छौँ र आज तपाईँसँग भेट भइरहँदाखेरि म तपाईँसँग केही कुराकानी गर्न चाहन्छु र त्योभन्दा पहिले मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँको जन्मस्थान, तपाईँको सुरुको बाल्यपनको बारेमा केही भनिदिनु न। तपाईँ कहाँ जन्मिनुभयो र तपाईँको बालापन कहाँ कसरी बित्यो?
मेरो माइती चाहिँ मिल्चोक हो,
मिल्चोक दुवागढी,
होइन चन्द्रगढी।
चन्द्रगढी। हजुर, चन्द्रगढी तपाईँको माइती। कति सालमा जन्मनुभयो?
म 25 सालको हो।
2025 सालमा। तपाईँको बाल्यकाल अब कसरी बित्यो? तपाईँको हुर्काई बढाइ, स्कुल जानुभयो कि भएन, केही भनिदिनु न।
म स्कुल मैले 4 कक्षा पढेको हो। अनि मेरो आमा चाहिँ रोगी हुनुहुन्थ्यो। अनि म 12 वर्षको हुँदा चाहिँ मेरो आमा बित्नुभयो। म त्यतिखेर 4 कक्षामा पढ्दै थिएँ। अनि त्यति बेला चाहिँ मेरो आमा बित्नुभयो। अनि मैले धेरै पढ्न पाइनँ, किनकि मेरो आमा चाहिँ त्यति बेलै बित्नुभयो। अनि मेरो आमा बित्नु भएपछि चाहिँ अनि गाउँमा मेरो यो कान्छी आमा हुनुहुन्थ्यो। अनि मेरो आमाको 15 दिनमा काम सकेपछि चाहिँ अनि त्यो गाउँको त्यो कान्छी आमालाई मेरो बुवाले भित्राउनु भयो। अनि भित्राइसक्नु भएपछि चाहिँ अनि त्यहाँदेखि बुवाले भन्नुभयो, छोरी म तँलाई स्कुल पठाउन सक्दिनँ, म पढाउन सक्दिनँ, मसँग खर्च पनि छैन, अब तैँले घरमै बस्नु, घरको काम गर्नुपर्छ भनेर बुवाले भन्नुभयो। अनि त्यहाँदेखि म स्कुल जान छोडेँ।
कक्षा 4सम्म मात्रै पढ्नुभयो। आमाले कान्छी आमाले आइसके पछाडि स्कुल जान तपाईँको बन्द भयो।
बन्द भयो।
तपाईँहरू कतिजना छोराछोरी हुनुहुन्थ्यो?
हामी जेठीपट्टिका 3टी छोरी अनि दाजु हुनुहुन्थ्यो। दाजु चाहिँ एसएलसी पास गरेर बित्नुभयो। अनि हामी 3टी छोरी थियौँ। अनि म चाहिँ माइली हो। मेरो दिदी चाहिँ इन्डियामा हुनुहुन्थ्यो। अहिले कान्छी बहिनी हुनुहुन्छ त्यहाँ यो मिलचोकदेखि अलिकति तलतिर हुनुहुन्छ।
तपाईँहरू सोरेन जाति भनेको सन्थाल जातिमा पर्नुहुन्छ होइन?
हामी सन्थाल जातिमा।
झापामा धेरै सन्थाल जातिहरू हुनुहुन्छ। अब विवाह कति सालमा गर्नुभयो?
विवाह त खै त्यति याद भएन मलाई।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो थाहा छ?
म 17 वर्षको थिएँ त्यति बेला।
त्यति बिहा गर्नुभयो।
17 वर्षको हुँदाखेरि अङ्कलले चाहिँ मलाई ल्याउनु भएको हो।
हजुर,
त्यतिखेर त हाम्रो यसरी तानेर ल्याउने चलन थियो। अब केटालाई मन परापर, केटालाई चाहिँ मन पऱ्यो भने केटी, अनि त्यसो तानेर ल्याउने चलन थियो।
ए
अनि मलाई चाहिँ तानेर ल्याएको हो अङ्कलले।
भनेको केटाले केटी मन परायो भने तानेर उसले घर लगेपछि उसको श्रीमती भयो, केटीलाई मन परेन भने पनि बस्नु पर्यो। सन्थाल जातिमा त्यस्तो संस्कार थियो है,
त्यस्तो संस्कार थियो पहिले,
तर अहिले त्यो छैन।
अहिले छैन त्यो।
त्यतिखेर तान्यो भने पनि उसलाई कुनै कानुन लागेन। अब म यता आत्मिक जीवनतिर आएँ। अब तपाईँले प्रभुको बारेमा सुसमाचार कसरी सुन्नुभयो, कहाँ सुन्नुभयो, कसले सुनायो, केही सम्झिनु भएको छ?
थाहा छ।
भन्नु न।
मलाई चाहिँ छ्यास्स मेरो कानमा चाहिँ परेको थियो,
हजुर
यीशुमा विश्वास गरेपछि चाहिँ मुक्ति पाइन्छ अनि रोगबाट छुटकारा पाइन्छ भनेर सुनेको थिएँ मैले। अनि मेरो शरीरमा पनि त्यस्तै समस्या थियो, एउटा समस्या थियो मेरो शरीरमा एकदम। मेरो त्यो पिसाबाट चाहिँ एकदम त्यो चौलानी जस्तै जाने, त्यस्तो जान्थ्यो होइन।
हजुर हजुर
अनि मैले कति डक्टरकोमा पनि गएँ, जचाएर दबाई पनि खाएँ, अनि धामी झाँक्रीहरूको पनि औषधि जडीबुटीको दबाई पनि खाएँ मैले। अनि त्यो दबाई खाँदा पनि कुनै यो सुधार भएन। अनि सुधार नभएपछि अब मैले सुसमाचार त अलिकति छस्स मेरो कानमा परेको थियो, सुनेको थिएँ मैले।
हो
अनि सुनेको थिएँ। अनि मैले विचार गरेँ, बा यो यीशुमा विश्वास गर्दा पो मेरो रोग निको हुन्छ भन्ने त्यस्तो खालको मेरो जीवनमा आयो, विश्वास जागो।
हजुर
अनि त्यतिखेर मेरो नानीहरू साना सानै थिए। अनि मैले निर्णय गरेँ, अब म चाहिँ विश्वास गर्नु पर्यो, किनकि मेरो नानीहरू सानो सानो छन्। अब म त दबाई खाँदा खाँदा थाकिसकेँ, अब यो दबाईले पनि निको हुन्छ जस्तो लागेन मलाई। अब मेरो नानीहरू छन् भल्टाङ भुल्टुङ, अनि नानीको लागि पनि मैले बाँच्नुपर्ने छ भन्ने खालको मलाई मेरो जीवनमा त्यस्तो खालको विश्वास जागो। अनि मेरो घरमा चाहिँ मेरो माइजू सासू चाहिँ इन्डियामा हुनुहुन्थ्यो, यता अधिकारीतिर।
हजुर
अनि उहाँ चाहिँ मेरो घरमा आइरहनुहुन्थ्यो, आउनुहुन्थ्यो। अनिखेर मैले मेरो समस्या भने मैले माइजूलाई, मेरो शरीरमा यस्तो यस्तो समस्या छ। उहाँहरू चाहिँ विश्वास गर्नुभएको थियो। अनि मैले भने म पनि विश्वास गर्छु, मेरो यस्तो यस्तो समस्या छ, यो समस्याबाट म छुटकारा आउन पाऊँ भनेर मैले भने माइजूसँग। अनि हुन्छ नि त सल्लाह गर्नु, बुढाबुढी सल्लाह गर्नु, अनि के भन्नुहुन्छ, अनि हामी अब विश्वास गर्छस् भने म बोलाउँछु पास्टरहरूलाई, उता इन्डियाको पास्टरहरूलाई म बोलाइदिन्छु, म लिएर आउँछु भन्नुभयो।
ए हजुर
अनि मैले सल्लाह गरेँ होइन श्रीमानसँग। अनि श्रीमानलाई सोद्धाखेरि म त विश्वास गर्छु, अब म मेरो यस्तो यस्तो समस्या छ, मैले कति औषधिहरू पनि खाएँ, धामीहरूले दिएको जडीबुटीको औषधि पनि खाएँ, अनि यो दबाई खाँदा पनि मलाई केही भएन, अब चाहिँ म यीशुमा विश्वास गर्छु भन्दाखेरि जेसुकै गर भनेर भन्नुभयो। अनि त्यसो भनेपछि मैले त माइजूलाई भने, माइजू लु ल्याउनुहोस् पास्टरहरूलाई, म विश्वास गर्छु, म मरे पनि यीशुमै मर्छु, बाँचे पनि म यीशुमै बाँच्छु भनेर मैले त्यो खालको निर्णय गरेँ। अनि त्यो खालको विश्वास मेरो जीवनमा भयो। अनि मैले बोलाएँ। अनि बोलाएपछि उहाँहरू आउनुभयो। अनि उहाँहरूले सोध्नुभयो, तपाईँ विश्वास गर्नुहुन्छ भन्नुभयो। म विश्वास गर्छु। अनि परिवारलाई सोध्नुभयो भनेर सोद्धाखेरि मैले श्रीमानलाई चाहिँ सोधेँ। अब श्रीमानले भन्नुभयो, तेरो इच्छा त जेसुकै गर भन्नुभयो। अनि त्यसो भनेपछि मैले त मेरो नानीहरूको लागि पनि मैले बाँच्नुपर्ने छ, अनि मलाई एकदमै त्यो समस्याले चाहिँ मलाई जे एकदम पीडा भइरहेको थियो होइन। अनि म चाहिँ एकदम त्यो पीडाले म रुन्थेँ, म खेतमा गएर रुन्थेँ, मेरो नानीहरूले देख्छ भनेर। मेरो नानीहरू स्कुल जान्थे, पढ्थे, मेरो नानीहरूको दिमागमा असर पर्छ भनेर म बाहिर खेतमा गएर रुन्थेँ, ताकि मेरो आँसु चाहिँ म नानीहरूको अगाडि म देखाउँदिनँ थिएँ, ताकि मेरो नानीहरूको पढाइमा असर नपरोस् भनेर म देखाउँदिनँ थिएँ मेरो आँसु। अनि त्यसरी नै अनि उनीहरूसँग शनिबार उनीहरू आइतबार, इन्डियामा त आइतबार सङ्गति गर्छन् है, आइतबार छुट्टी हुन्छ।
हो हो,
अनि उनीहरू निरन्तर आइतबार आउन थाले, सङ्गति दिन आउन थाले
तपाईँको घरमै उहाँहरू आउन थाल्नुभयो?
घरमै।
हो,
अनि सङ्गतिमा बस्न थाल्यौँ। अनि उनीहरू के समस्या भयो फेरि, अब नानीहरू आफ्नो भाषा बोल्न नजान्ने, अनि उनीहरू नेपाली भाषा नजान्ने, बोल्न नसक्ने।
ए हो,
अब सङ्गतिमा त बस्थ्यौँ, अब एक दुई हप्ता बसे नानीहरू, त्यहाँदेखि चाहिँ बस्न नमान्ने, अब बुझ्दैनन् उनीहरू आफ्नो भाषा, भाषाको समस्या भयो।
भाषाको समस्या भयो।
अब उनीहरू अब आफ्नै जातबाट भजनहरू गाउने, सबै वचनहरू आफ्नै जातबाट भन्ने, अनि नानीहरूलाई समस्या भयो, नबुझेपछि उनीहरूलाई समस्या भयो। अनि त्यस्तै गर्दा गर्दा 5-6 महिना चाहिँ सङ्गति गरियो।
हजुर
अनि त्यहाँदेखि मैले नानीहरू पनि बस्न मानेनन्, अनि म एक्लै कति बस्नु। अनि मैले उनीहरूलाई पछि भने, म एकजनाको लागि किन उहाँदेखि आउनुहुन्छ तपाईँहरू, हामी अब नानीहरू पनि बस्न मान्दैनन्, उनीहरू न भाषा पनि बुझ्दैनन्, सङ्गतिमा पनि बस्न मान्दैनन्, म एक्लै भएँ, अब हामी यतै चर्च कतै खोजेर हामी नेपाली चर्चमा हामी जान्छौँ भने मैले, अब नआउनु भने।
हजुर,
अनि त्यहाँदेखि आएनन्। अनि त्यहाँदेखि हामी कहिले उता धुलाबारी जान्थ्यौँ सङ्गतिमा, अनि कहिले उता मोहन पास्टरको चर्चमा पनि गयौँ। अनि त्यहाँ जाँदा जाँदा अनि फेरि यता रूपलालको घरमा सिकुवामा सङ्गति हुन थाल्यो होइन।
हो,
तपाईँहरू उता भद्रपुरबाट आउनुहुन्थ्यो। अनि हामी वहाँ यहाँदेखि धुलाबारी धाउँथ्यौँ, कहिले कता जान्थ्यौँ। अनि हामीलाई त टाढा भयो, समस्या भयो। अनि समस्या भएपछि हामी यतै जान थाल्यौँ रूपलालको त्यो सिकुवामा सङ्गतिमा त्यता जान थाल्यौँ।
घर छेउमा चर्च आयो, चर्चमा जोडिनु भयो होइन?
जोडेँ।
अब आन्टी, तपाईँको जसरी इन्डियाबाट तपाईँको पास्टरहरू आए, तपाईँलाई सुसमाचार सुनाए, तपाईँ बिरामी हुनुहुन्थ्यो, अब बिरामी अवस्थामा तपाईँले प्रभुलाई निको हुन्छ भनेर विश्वास गर्नुभयो। अब तपाईँको शरीर स्वास्थ्यको अवस्थाको बारेमा भनिदिनु, तपाईँले विश्वास गरेपछि तपाईँमा आएको परिवर्तनहरू चाहिँ कस्तो परिवर्तनहरू भए?
अनि उहाँहरूले त्यो पास्टरहरूले भन्नुभएको थियो, उनीहरूले सोधेको थियो मलाई, तपाईँलाई के के समस्या छ शरीरमा भनेर सोधेको थिएँ।
हजुर
अनि मैले भनेको थिएँ मेरो शरीरमा यस्तो यस्तो समस्या छ भनेर सुनाएको थिएँ। अनि उहाँहरूले भन्नुभयो, तपाईँले शुक्रबार चाहिँ उपास बस्नुहोस्, अनि सक्नुहुन्छ भने केही नखानुहोस्, तपाईँले पानी पनि नखानुहोस् भनेर भन्नुभएको थियो।
हजुर,
अनि साँच्चै म त्यही अनुसार विश्वास बसेँ। प्रत्येक शुक्रबार चाहिँ म उपास बस्न थालेँ। नुहाइ धुवाइ गऱ्यो, तेल सेल लायो, कोठामा बस्यो, अनि प्रार्थनामा बस्यो। आए पनि नआए पनि होइन, त्यतिखेर त भर्खर सुरु सुरु भर्खर पसेको थिएँ त्यति।
जे आउँछ त्यो प्रार्थना गर्नुभयो।
अनि प्रार्थना गर्थेँ जहिले प्रत्येक शुक्रबार प्रार्थनामा बसेँ। अनि प्रार्थनामा बसेँ, प्रार्थना गर्दै गर्दै एक दिन चाहिँ के भयो भने, प्रार्थना गर्न बसेको थिएँ म, पुरा प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थियो, आँखा चिम्लिरहेको थिएँ, आँखा चिम्लेरै म प्रार्थना गर्दै थिएँ। त्यति बेला चाहिँ प्रभु आउनुभयो।
प्रभु आउनुभयो, मेरो अगाडि ठ्याक्क उभिनुभयो होइन। यो देब्रे हातले यसरी लट्ठी समाउनु भएको थियो, मेरो अगाडि उभिएर अनि मलाई चाहिँ यसरी मेरो यो टाउको माथि यसरी आशिष दिनुभयो प्रभुले। अनि म त कस्तो यस्तो डर लाग्यो कि डरले म त चिच्याएँ, रोएर कराएर गरेछु। आँखा उघार्छु, आँखै उग्रिँदैन, त्यस्तो भयो। निकै बेरसम्म त्यस्तो भयो। अनिखेर मेरो गङ्गा छोरी अनि त्यो पारीको एउटा जेठानी दिदीहरू चाहिँ उनीहरू चाहिँ मल बोक्दै थिए। अनि आमालाई के भएछ भनेर, त्यतिखेर हाम्रो टाढ घर थियो, आमालाई के भएछ भनेर उनीहरू चाहिँ माथि मलाई हेर्न आउँदै थिएन। उनीहरू पनि त्यो लिस्नोमाथि आउँदैछन्, मलाई हेर्नलाई चढ्दैछन्, तर भित्र पस्न सकेको छैनन्, भित्र पस्न सकेनन्।
अचम्मै भएछ हैन, मिराकल हो प्रभुको दर्शन।
अचम्मै भयो। अनि त्यस्तो भयो त्यो दिन। अनि भरे मात्रै मेरो आँखा उग्रियो। अनि प्रभु आज मलाई के भएछ त्यस्तो, के देखेँ मैले प्रभु यस्तो। अनि भरे अनि निस्केँ म कोठाबाट। निस्केपछि अनि छोरीहरूलाई सोधेँ, आमा के भयो आज तपाईँलाई, तपाईँ पुरा रुनु हुँदै थियो, चिच्याउनु हुँदै थियो भनेर सोधेँ। अनि खै म त प्रार्थना गर्दै थिएँ, आँखा चिम्लेको थिएँ, मेरो अगाडि त ठिङ्ग अब प्रभु आउनुभयो कि के आउनुभयो होइन। अनि ठिङ्ग उभिनुभयो मेरो अगाडि, अनि एउटा हातमा लट्ठी समाउनु भएको थियो, अनि एउटा हातले आशिष दिनुभएको थियो। त्यस्तो देखेँ मैले। अब के देखेको हो मलाई थाहा भएन, किनकि म नयाँ विश्वासी थिएँ त्यति बेला।
हो,
अनि त्यस्तो भयो। अनि बिस्तारै बिस्तारै जुन मेरो समस्या थियो शरीरमा, त्यो समस्याबाट पनि मैले छुटकारा पाएँ। त्यो रोगबाट चाहिँ म छुटकारा पाएँ मैले।
प्रभुले तपाईँलाई चङ्गाइ दिनुभयो, प्रभुले तपाईँलाई दर्शन दिनुभयो, तपाईँ उपवास बस्नुभयो प्रभुको आज्ञा अनुसार, त्यसपछि प्रभुको दर्शन पाउनुभयो र बिस्तारै तपाईँले त्यो आफूलाई जुन समस्या थियो त्योबाट पनि तपाईँ मुक्त हुनुभयो।
चङ्गाइ गर्नुभयो।
अब आन्टी प्रभुले तपाईँलाई त्यति धेरै आशिष दिनुभएको छ, दिनुभयो। अब त्यस पछाडिका समयहरू अब कति सालतिर हो यो विश्वास गरेको सम्झिनुहुन्छ?
मैले
हजुर,
47 सालमा, 2047 सालमा।
धेरै पहिले विश्वास गर्नुभएको थियो। यी सबै कुराहरू तपाईँको जीवन भए। अब तपाईँले प्रभुको लागि पाउनुभएका थप आशिषहरू सम्झिनुहुन्छ? कति धेरै आशिष उहाँले दिनुभएको छ, केही सम्झिनु भएको छ?
मलाई प्रभुले एकदमै धेरै आशिष दिनुभएको छ होइन।
हजुर
अहिलेसम्म मैले यस्तो कल्पना पनि गरेको थिइनँ। हाम्रो घर सानो टाढा घर थियो त्यति बेला।
हजुर
अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्थ्यो त्यति बेला, सानो घर छ अनि सङ्गति अब हुन्थ्यो होइन हाम्रो घरमा, सबैको घरमा। अब सङ्गति गर्ने ठाउँ पनि थिएन। अनि म प्रभुसँग रुन्थेँ, प्रभु मलाई सुन्दर घर मलाई तपाईँले दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि प्रभुमा त कुनै कुरा असम्भव त छैन रहेछ, सबै कुरा सम्भव छ होइन।
एकदमै हो।
अनि साँच्चै हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर बुवा हुनुहुन्छ।
आमेन।
हाम्रो बिन्ती पुकारालाई चाहिँ सुन्नुहुन्छ, ढिलो छिटो चाहिँ हाम्रो उत्तर चाहिँ, प्रार्थनाको उत्तर चाहिँ आउँछ, एक दिन न एक दिन आउँछ हाम्रो प्रार्थनाको उत्तर चाहिँ। अनि साँच्चै परमेश्वर बुवाले चाहिँ मेरो बिन्ती प्रार्थना अरूले पनि प्रार्थना गरिदिनु भयो, मण्डली परिवारले पनि प्रार्थना गरिदिनु भयो, अनि मैले पनि प्रार्थना गरेँ। अनि साँच्चै परमेश्वर बुवाले चाहिँ आज मलाई सुन्दर घर दिनुभएको छ, अनि सुन्दर छोराछोरीहरू दिनुभएको छ प्रभुले। मेरो असल श्रीमान प्रभुले दिनुभएको छ। विश्वास गर्नुभएको छैन तैपनि मेरो लागि एकदम असल हुनुहुन्छ मेरो श्रीमान।
छोराछोरीहरू कहाँ कहाँ के गर्दैछन् अहिले?
मैले हिन्दूमा हुँदाखेरि होइन, मेरा छोराछोरीलाई दुःख गरेर पढाएँ।
हजुर,
त्यतिखेर म हिन्दूमा हुँदाखेरि जाँड रक्सीहरू पार्थेँ। यहाँदेखि म चारालेसम्म डोकोमा बोकेर लान्थेँ जाँड रक्सीहरू, अनि बिक्रीबट्टा हुन्थ्यो।
रक्सी। हजुर
अनि त्यसबाट म नानीहरूलाई पढाएँ, मैले सबैलाई पढाएको, छोराहरूलाई पनि छोरीहरूलाई पनि। अनि पढ्दै गर्दा सबैले एसएलसी पास गरेका छन् छोराहरूले पनि होइन। अनि कलेज पनि जोइन गरेका थिए मेरा छोराहरूले। अनि पछि अर्काको कुरा सुनेर के भन्न थालेपछि ए अर्को ए धेरै पढेर के हात्ती ठुलो भएको छ भन्न थाले छोराहरू चाहिँ, दुईवटै छोराहरू अरूको कुरा सुनेर। अनि मेरो छोरीहरूले चाहिँ उनीहरूले मेरो कुरा माने होइन, उनीहरू चाहिँ पढे, अहिले पढेर अब जागिर खाँदैछन्। मेरो सुनिता छोरी अहिले नगरपालिकामा सचिवको काम गर्दैछ।
हो।
अनि मेरो गङ्गा छोरीले अहिले यस्तो तालिमहरू चलाउँदैछ। अनि मलाई एकदम खुसी लाग्छ अहिले मेरो छोरीहरूले अहिले असल ज्वाइँहरू पाउनुभयो, एकदम म खुसी छु, मलाई खुसी लाग्छ।
तपाईँले आफ्नो समयमा एउटा सन्थाल परिवारमा त्यतिखेर त अझ पढाउने चलनै थिएन होइन, त्यो बेलामा तपाईँले दुःख गरेर छोराछोरी पढाउनु भयो र सन्थाल जातिमै आज सरकारी जागिरहरू तपाईँको छोरीहरूले खाइराख्नु भएको छ होइन।
दुःख गरेर पढाएको हो मैले छोराछोरी।
प्रभुलाई महिमा भएको यो तपाईँले त्यो बेला गरेको सङ्घर्षको प्रतिफल पनि हो। अब आन्टी त्यो अब जब तपाईँले विश्वास गर्नुभयो त्यो बेलामा एउटा निको हुन्छ भनेर विश्वास गर्नुभयो, त्यो बेलाको समुदाय, त्यो बेलाको वरिपरिको समाज भनेको त क्रिस्चियनहरूलाई घृणा गर्ने नै थियो पक्कै पनि।
एकदम त्यति बेला मलाई एकदम समस्या आयो होइन।
हजुर।
ए मान्छेले जसले पनि ए आफ्नो धर्म छोडेर त किन अर्काको धर्ममा लागिस् कतिले भने होइन मलाई।
हो
अनि कतिले चाहिँ पाहुनाहरू पनि धेरै आउने पहिले हिन्दूमा आउँदाखेरि, अनि ती पाहुनाहरू पनि आउँछन्।
हो।
अनिखेर तैँले के धर्म लिएको यो, तैँले मुस्लिम धर्म लिएको, गाई खाने धर्म लिएको भनेर त्यसरी भने मलाई कतिजनाले होइन, पाहुनाहरूले पनि भने। अनि मैले मुख पनि छोडिनँ, मैले केही पनि भनिनँ होइन। अनि मैले सहेर बसेँ। म चर्च जान चाहिँ कहिले मैले छोडिनँ। मेरो यत्रो जग्गा जमिन छ होइन, अहिले 1.5 बिघा जग्गा छ।
हजुर।
अनि त्यत्रो खेतीपाती छ, गाई बस्तु पनि छन्। त्यत्रो काम भ्याएर पनि म जहाँ सङ्गति हुन्थ्यो, आमा दिदी सङ्गति हुन्थ्यो त्यतिखेर, घरेलु सङ्गति हुन्थ्यो, म जहीँ पनि पुग्थेँ, भ्याउँथेँ पनि त्यति बेला।
प्रभुको लागि तपाईँले समय छुट्याउनु भयो र समाजले अब क्रिस्चियनहरूलाई घृणा गरिरहँदा पनि तपाईँले त्यसलाई वास्ता गर्नु भएन होइन।
गरिनँ मैले, मेरो बाटोमा छोडिनँ मैले, प्रभुलाई मैले कहिले पनि त्यागिनँ, मैले कहिले पनि छोडिनँ।
त्यस हो। कति मान्छेले त छोड यो क्रिस्चियन धर्म पनि भन्यो होला नि होइन, आफन्तहरूले।
अनि मेरो श्रीमानले कति मलाई तनाव दिनुभयो होइन, अब त तँ यीशुमा लागिस्, अब तँलाई त माथिबाट चामलहरू बोरा बोरा झर्छन्, पैसाहरू बोरा बोरा झर्छ, तैँले केही काम गर्नु पर्दैन भनेर त्यस्तो दबाब दिनुहुन्थ्यो होइन। म चुप लाएर बसिरहन्थेँ, म मुख फर्काउँदिनँ थिएँ, बोल्नुहोस् कति बोल्नुहुन्छ, तर कति कुराहरू म सहेर बसेँ। तैपनि परमेश्वरलाई म परमेश्वरदेखि म टाढा भइनँ।
त्यस प्रभुको विश्वासयोग्य छोरी आज पनि हुनुहुन्छ। यति धेरै कुराहरू भइरहँदा प्रभुले तपाईँलाई यसरी उचाल्नु भएको छ। अहिले चर्चको तपाईँ आमा दिदी पनि सेवा लगायत विभिन्न सेवा चर्चको सेवा सङ्गतिमा अग्रज भएर अगाडि हुनुहुन्छ। दुवागढी बिलिभर्स चर्चमा सङ्गति गर्नुहुन्छ। चर्चको सेवा सङ्गतिहरू कस्तो छ?
अहिले एकदम राम्रो छ। हामीले सिकुवाबाट सुरु गरेको हो सङ्गति।
हो हो।
अहिले त्यहाँदेखि त्यहीँ हामीले एउटा छाप्रो हालेर पनि सङ्गति गऱ्यौँ।
हजुर।
त्यतिखेर मलाई अगुवाई भयो, मैले एउटा बाँस झ्याङ्गै दिएँ परमेश्वरको लागि, चर्च बनाउनको लागि।
हो, चर्च बनाउन। हजुर हजुर हजुर।
मलाई त्यस्तो अगुवाई हुन्छ। अनि झ्याङ्गै दिएँ मैले। अनि झ्याङ त्यो बाँसहरू काट्दाखेरि थुप्रो भाइहरू थिए। अनि ती भाइहरूलाई मजाले मैले खाजा बनाएर खुवाएँ, चाम्रेहरू पकाएर मजाले अचारहरू सब्जीहरू बनाएर खुवाएँ। ती भाइहरूले अझै पनि कोही कोहीलाई भेट भयो भने मलाई भन्छन्, आन्टी तपाईँले कस्तो मिठो चाम्रे बनाएर खुवाउनु भयो नि हामीलाई बाँस काट्दा भनेर भन्नुहुन्थ्यो।
कुरा गर्छ। त्यो सिकुवाबाट सङ्गति गर्दै गर्दादेखि अब त्यो एउटा कति प्रार्थना गर्नुभयो होला। आज तपाईँहरूसँग एउटा ठुलो चर्च भवन छ, तपाईँहरूसँग तपाईँहरूलाई सिकाउने अगुवा हुनुहुन्छ। कस्तो लाग्छ त्यो दिनको त्यो सिकुवामा सङ्गति गरेको दुई चारजना र आज एउटा मण्डली भवन नै तपाईँहरूसँग चर्च भवन अनि एउटा सिङ्गो चर्च परिवार एउटा दुवागढीमा स्थापित बिलिभर सिस्टम चर्च भनेर तपाईँहरूको चर्च छ। कतिको खुसी लाग्छ त्यो दिन र अहिलेको दिनलाई कसरी हेर्नुहुन्छ?
मलाई एकदम खुसी लाग्छ होइन। आज हाम्रो मण्डली प्रभुले दिनुभएको सुन्दर भवन प्रभुले दिनुभएको छ।
हो
अनि सुन्दर भवनमा चाहिँ हाम्रो मण्डली परिवार धेरै अहिले दिनुभएको छ हामीलाई। हाम्रो असल गोठालो प्रभुले दिनुभएको छ।
हो
हाम्रो अगुवाहरू एक असल अगुवाहरू चाहिँ प्रभुले दिनुभएको छ। एकदम हाम्रो आशिषित मण्डली छ। धेरै आशिष दिनुभएको छ मण्डलीमा। अनि त्यसरी नै मलाई एकदम प्रभुले दर्शन पनि दिनुहुन्छ। अनि मलाई यो मण्डली बनाउनुभन्दा बनाएको कति 2 वर्ष 2-3 वर्ष पछाडि मलाई प्रभुले दर्शन दिनुभयो। मलाई चाहिँ सपनामा दर्शन दिनुहुन्छ।
हजुर,
अनि दर्शन दिनुभयो। एक दिन हामी सङ्गति गर्दै थियौँ सपनामा है, सङ्गति गर्दै थियौँ। सङ्गति गर्दा गर्दै मैले चाहिँ यता पछाडि फर्केर हेर्दाखेरि चाहिँ एकदम हाम्रो चर्च चाहिँ लामो रहेछ। अनि त्यहाँ त मान्छे त आँटी नआँटी रहेछौँ त्यो मण्डलीमा त, चर्चभित्र त। अनि त्यस्तो दर्शन प्रभुले देखाउनु भयो। अनि दुईजना गार्ड पनि रहेछन् अरे चर्चभित्र। त्यस्तो खालको दर्शन दिनुभयो, देखाउनु भयो। अनि मैले फादरलाई पनि सुनाएँ, फादर मैले त सपनामा यस्तो के हो, सपनामा यस्तो दर्शन के के हो यस्तो देखेँ मैले। हाम्रो त धेरै मान्छेहरू रहेछौँ अरे, जाति जातिका मानिसहरू, हामी पुरा प्रार्थना गर्दै रहेछौँ अरे, हामी आराधना गर्दै रहेछौँ। आराधना गर्दैखेर चाहिँ मैले पछाडि फर्केर हेर्दाखेरि चाहिँ थुप्रो विश्वासी रहेछौँ अरे, हाम्रो चर्च त लामो रहेछ अरे यो कुरा। अनि फादरले भन्नुभयो, यो चाहिँ प्रभुले तपाईँलाई दर्शन दिनुभएको हो भनेर फादरले भन्नुभयो। अनि त्यस्तो दर्शन पनि प्रभुले मलाई दिनुहुन्छ।
प्रभुले दर्शन तपाईँलाई बेला बेला दिनुहुन्छ, जस प्रभुले दर्शनद्वारा विभिन्न कुराहरूद्वारा मानिससँग बोल्नुहुन्छ। आज तपाईँहरूसँग सिङ्गो चर्च छ, अघि नै भन्नुभयो खुसी लाग्छ, यो गोठालो पनि असल गोठालो हुनुहुन्छ। कति प्रार्थना गर्नुभएको थियो त्यो सिप्कामा सङ्गति गर्दै गर्दा यो दिनको लागि?
गर्थ्यौँ, गरेको थियौँ।
त्यसको उत्तर पाउनु भएको छ।
मैले कल्पना पनि गरेको छुइनँ हाम्रो यत्रो चर्च बन्छ, हाम्रो यत्रो मण्डली बन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ।
तर प्रभुले अझै ठुलो अझै धेरै कुराहरू यो ठाउँको लागि राख्नु भएको छ। तपाईँहरू जस्तो विश्वासी दिनुभएको छ ताकि आमा दिदीबहिनीहरूले गरेको प्रार्थना अझ शक्तिशाली हुन्छ होइन। तपाईँहरू जस्ता समर्पित आमाहरूको कारणले आज चर्चको उन्नति प्रगति भएको छ। हामी पनि चाहन्छौँ तपाईँहरूको निरन्तर प्रार्थना रहोस्, प्रभुको अझै धेरै ठुलो कामहरू होस्। कस्तो लाग्छ प्रभुलाई यदि नपाउनु भएको भए त्यो दिनमा तपाईँ बिरामीको एउटा माध्यम भयो प्रभुले तपाईँलाई चुन्ने, यदि बिरामी नै नहुनु भएको भए तपाईँले प्रभुलाई खोज्नुहुन्न थियो होला। यदि प्रभुलाई नपाउनु भएको भए तपाईँ आज कस्तो लाग्छ, कस्तो हुनुहुन्थ्यो होला?
आज मैले प्रभुलाई नपाएको भए चाहिँ म उहिल्यै मरिसक्थेँ होला। आज मैले प्रभु पाएर आज प्रभुले यो ठाउँमा मलाई राख्नुभएको छ। एकदमै खुसी लाग्छ मलाई, गर्व लाग्छ,
आनन्दित हुनुहुन्छ।
आनन्दित छु एकदम।
पछिल्लो समय धेरै सन्थाल परिवारहरू प्रभुमा जति आएका छैनन्, नआउने परिवारहरू हामी देख्छौँ जाँड रक्सीमै अल्मलिरहेको होइन, रक्सीहरूमै गएर चाहिँ परिवार नै विखण्डन भइरहेको, परिवारमा विग्रह अशान्ति देख्छौँ। सन्थाल परिवार तपाईँ त्यसबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ विश्वासमा आउनुभयो, तपाईँको वरिपरिको छिमेकीहरूलाई हेर्दा तपाईँलाई आज विश्वास गरेकोमा कतिको गर्व गर्नुहुन्छ? वरिपरिको छिमेकीहरूको अवस्था जो विश्वास नगरेका परिवारहरूको के छ तपाईँको गाउँतिर?
अहिले त हामी त बाहुन गाउँमा छौँ होइन, हामी मात्रै एक घर मात्रै छौँ सन्ताल जाति, अरू त सबै बाहुनहरू मात्रै छन् वरिपरि।
हजुर, ए तपाईँहरूको चाहिँ बाहुन गाउँमै बस्नु भएको छ है?
बाहुन गाउँमै उहिलेदेखि त्यहीँ बसेको, बसोबास त्यहीँ छ हाम्रो।
प्रायः त सन्थालहरू चाहिँ एकै ठाउँ बसेको देखिन्छ झुर्प अब हाम्रो पूर्वतिर। हामी अन्तिम अन्तिममा पनि छौँ। समस्त हामीलाई हेर्ने दर्शकहरू धेरैले हामीलाई हेर्नु भएको छ, कतिले विश्वास गर्नुभएको छ, कतिलाई गर्नुभएको छैन। तपाईँले धेरै अगाडि विश्वास गरेर धेरै कुरा देख्नुभयो, भोग्नुभयो, प्रभुका आशिषहरू धेरै पाउनुभयो, कति त्यस आशिष पाइरहँदा कतिवटा दुःख सङ्घर्ष पनि भयो तपाईँको जीवनमा, भयो होला नि पक्कै पनि होइन। के छ हामीलाई हेर्ने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
उनीहरूलाई पनि प्रभुमा विश्वास गर्न सकुन् होइन।
हजुर,
परमेश्वरमा चाहिँ मुक्ति, शान्ति र आनन्द छ, मुक्ति छ।
सबै प्रभुमा आउनु विश्वास गरून् होइन।
सबैले विश्वास गर्न सक्नुभएको होस्, प्रभुमा आउन सक्नुभएको होस् भनेर भन्न चाहन्छु।
ठिकै छ आन्टी, तपाईँसँग हामीले यसरी मिठो कुराकानी गर्ने अवसर पायौँ। प्रभुले तपाईँलाई उचाल्नुभयो, प्रभुले तपाईँलाई रोज्नुभयो, चुन्नुभयो र यो ठाउँमा दुवागढीको ठाउँमा तपाईँको कारणले पनि धेरै प्रभुका कामहरू भएका छन्, हामी विश्वास गर्छौँ। अनि अघि नै भन्नुभयो, सिकुवाबाट तपाईँहरूले गरेको सङ्गति आज आशिषको लागि यो गाउँ साक्षी छ, तपाईँको अगाडि चर्च छ, राम्रो चर्च भवन खडा भएको छ। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। तपाईँका आफ्ना कुराहरू राखिदिनु भयो, धेरै मान्छेहरूले यो हेर्नेछन् र उनीहरू पनि आशिष हुनेछन्। व्यस्त समयको बावजुद पनि हामीलाई यसरी मौका दिनुभयो। हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
आजको एपिसोडमा हामीले आदरणीय आन्टी मोतिमाया सोरेनसँग कुराकानी गऱ्यौँ। धेरै पहिले प्रभुलाई विश्वास गरेर प्रभुको राज्यमा हिँडिरहँदा धेरै कुराहरू उहाँले आशिष पाउनुभएको छ र त्यो आशिषहरू आज हामीले सुनेका छौँ। प्रभुलाई बिरामी अवस्थामा उहाँले चिनेपछि कसरी उहाँ निको हुनुभयो र एउटा सिकुवाबाट सङ्गति गर्दै जाँदा आज एउटा चर्च स्थापना भएको एउटा मिठो गवाही उहाँको छ। प्रभुले उहाँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँहरूसँग पनि यस्ता जीवन गवाही छन्। प्रभु येशूसँग तपाईँ हिँड्नुहुन्छ र काहीँ न काहीँ येशूसँग जोडिएका तपाईँसँग कुनै पनि कुराहरू छन् भने हामीलाई सम्झनुहोस्, ताकि हामी एकअर्कामा सेयर गरौँ र धेरै मान्छेहरू यो सुनेर आशिष बन्न सकुन्, हरेक मानिसहरूले सुसमाचार पाउन सकुन्। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला। अर्को एपिसोडमा अर्को आदरणीय व्यक्तित्वसँगको कुराकानी लिएर आउनेछौँ। तपाईँहरू सबैको दिन राम्रो रहोस्। जय मसीह।